र सृष्टिजी पनि यस्तै राम्री। ओए हेलो गाइज, म सचिन थापा फेरि पनि आइसकेको छु तपाईँहरूको माझमा एउटा नयाँ रियाक्सन भिडियो लिएर, जुन चाहिँ नि रहेको छ भाइरल गोर्खे भन्ने मुभीको बतासैले उडाइ लग्यो भन्ने सङ, जुनमा चाहिँ सौगात मल्ल र सृष्टि श्रेष्ठजी हुनुहुन्छ र यो चाहिँ एउटा मुभी सङ रहेको छ। अब हामीहरू यसमा रियाक्ट गर्छौँ। तपाईँहरूले पनि मेरो भिडियोलाई अन्त्यसम्म हेरेर च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु चाहिँ भुल्नु नभुल्नु होला होइन, किनकि तपाईँहरूको साथ, सपोर्ट, माया चाहिएको छ मलाई अघि बढ्नको लागि। र अहिले चाहिँ हाल 557 सब्सक्राइबर्स पुगिसकेको छ। साथीहरूले माया गरिदिनु भएको छ। ल छिट्टै नै 1K पुग्नको लागि हेल्प गरिदिनुहोस्। बाँकी कुराहरू आउने दिनहरूमा गर्ने नै छौँ र अब चाहिँ ढिला नगरिकन च्यानललाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र भिडियो हेर्नतिर लाग्नुहोस्।
Budhasubba Digital, enjoy with us.
Shiv Shrestha,
Girlfriend Gitanjali छ जिगु प्राण, जिगु सास, अले जिगु जीवन ख, छ जिगु फुक्क ख।
सौगात मल्ल, नेवारी भाषा हो यो।
जी छन्त यक्को मतिना, जी छन्त यक्को यक्को मतिना। I love you Miss Gitanjali, I love you more than to say.
कस्तो रमाइलो होइन त्यो कन्भर्सेसन, प्लस अनि यो म्युजिक, त्यो वरिपरिमा घुमेको म्युजिक चाहिँ एकदमै राम्रो लाग्यो। एकदमै त्यो के सुन्दाखेरि पनि एट्र्याक्ट गर्ने क्या मान्छेलाई, त्यस्तो लाग्यो। र सृष्टिजी पनि यस्तै राम्री। ओए धेरै छिटो भएन र यो, धेरै छिटो। कस्तो दामी भ्यू हेर्नु त त्यो झर्नाको। उडाइ लाग्यो माया मेरो। ओए यो गाना त त्यो पुरानो एउटा गाना छ नि शिव श्रेष्ठ, त्यो सुरुमा लेखेको चाहिँ त्यही भएर रहेछ, शिव श्रेष्ठजीलाई ट्रिब्युट गरेर भनेर त्यही गानालाई त्यो सायद रिमेक टाइपको होला होइन, त्यही गाना रहेछ। पहाड जमाना फुल्यो। यो गाना चाहिँ सायद अहिलेको यो तिहारको बेलामा, ह्याप्पी तिहार होइन भन्न भुलेँ, ह्याप्पी तिहार, तिहारको बेलामा चाहिँ यो भैलोमा सायद हिट हुन पनि सक्छ। ओए मलाई चाहिँ यसको यो म्युजिकले एकदमै भाइब्स दिइरह है, एकदम भर्खरै उठेर नाचौँ नाचौँ टाइपको के, एकदम एनर्जेटिक फिल गराइदियो। अलग्गै एउटा त्यो हुन्छ नि, एउटा अलग्गै त्यो एउटा जोनमा थिएँ, त्यहाँबाट सिफ्ट गराइदिएर एउटा जोनमा ल्याइदियो के। त्यो भ्यू हेर्नु न, राफ्टिङ गर्दै गरेको कस्तो दामी। कपडाहरू पनि उहाँको एउटा त्यही यो बेलाको के, यो सङ जुन बेलामा निस्केको थियो त्यही बेलाको एउटा कपडाहरू लगाइदिनु रहेछ, त्यो कोट, आजको।
हिमालको चोखो हावा जस्तो तिम्रो माया, सङ्ग्लो बगेको पानी जस्तो तिम्रो माया, लै लै लै। हिमालको
सृष्टि श्रेष्ठजी पनि कति राम्री, यति मनपर्छ मलाई होइन। मलाई त हिरोइनहरू त सबै मनपर्छ, किन यस्तो होला त्यो। अनि ब्याकग्राउन्डमा हेर्नु न हाम्रो हिमाल कस्तो दामी देखिरहेको छ, हिमाल पहाड अनि त्यसपछिको उहाँ बसेको सिन एकदम वन्डरफुल।
चोखो हावा जस्तो तिम्रो माया, सङ्ग्लो बगेको पानी।
म्युजिक गाइज, म्युजिक चाहिँ एकदम बवाल छ है।
लिरिक्स त आउँदैन तर एउटा त्यो हुन्छ नि फिल। झकमक जोबन फुल्यो, एकदम दामी। मलाई त एकदम चिल लाग्यो यो, मलाई यसले बुस्ट गरिदियो कि ठ्याक्कै 100%बाट 110%मा पुऱ्याइदियो मेरो यसले मुड चाहिँ यो गानाले। ओ my God,
उडाइल्यायो माया
माया तेरो त्यो स्टेप पनि कपी गर्न खोजे जस्तो लाग्यो। छाया तिम्रो जिन्दगानी उपहार भयो, झकमक जोबन फुल्यो। पुरानो सङहरूले चाहिँ एउटा अलगै भाइब्स दिँदो रहेछ होइन, त्यही माथि अनि अहिले एउटा त्यो पुरानो सङमा अलिकति साउन्डहरू चाहिँ क्लियर सुनिन्थेन नि त, अनि यसमा चाहिँ अलिकति क्लियर सुन्नेको कारणले गर्दा अनि म्युजिकहरू पनि त्यही रिक्रिएटेड भएको भएर एकदम क्लियर सुन्नेको छ, अनि त्यो फिल अझै झन् निखारिएर आएको जस्तो। अब त्यही हो, ओरिजिनललाई त म्याच गर्न सक्दैन जे कुरा पनि होइन, त्यो लिजेन्डरी आइकोनिक भनेको त्यो छँदैछ, तर यो सङ पनि केही कम छैन है, सुन्दाखेरि चाहिँ एकदम दामी छ। झलुङ्गे पुङमा गएर हामीहरूले पनि गर्ने चिज यही। हेर न कस्तो त्यो म्युजिकहरू चाहिँ पछाडि त्यो म्युजिकहरू छ नि यस्तो दामी छ नि, मलाई त यो म्युजिकले हिट गर्यो। त्यो भ्यू हेर्नु न, आमा कस्तो दामी, कहाँको ठाउँ होला यो।
बिउजाइरहर मेरो झस्कियो मुटुभरि, कसले सम्झेर आफ्नो
मलाई त लिरिक्सले भन्दा पनि पछाडिको त्यो म्युजिकले मलाई भाइब्स दिइराख्यो धेरै।
बन्धन सरी लै लै लै। बिउजाइरहर मेरो झस्कियो मुटुभरि, कसले
त्यो डान्सिङ पोजहरू पहिला पहिला यस्तै यस्तै गरी नाच्थ्यो कि हो, त्यही भएर त्यो चुज पनि त्यही प्रकारको चुज गरिएको छ कि।
सम्झेर आफ्नो।
ला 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 ला।
मायाको जाल सानो सानो घर सबै मेरो संसार भो,
जिन्दगानी उपहार भो, झकमक जोबन फुल्यो। स्टेपहरू सबै रिक्रिएट गरिएको छ, त्यो रिक्रिएट भन्दा पनि त्यही स्टेपहरूलाई फेरि क्रिएट गरिएको छ, रिभाइज गरिएको छ भनौँ, एउटा नयाँ भाइब्स आइरह हामीलाई। जस्तो एनर्जी त्यहाँ उनीहरूलाई सुट गर्ने बेलामा आएको छ नि, त्यस्तो एनर्जी मलाई आएको छ। माघ 1 गते जनवरी 15मा भाइरल गोर्खे सङ आउँदैछ, आइसक्यो सङ आइसक्यो, मुभी आउँदैछ होइन, जनवरी 15 माघ 1 गते। दामी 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 दामी, fantastic. Oh my god guys, एकदमै एनर्जेटिक, फुल फुल हान्यो है, फुल म्युजिकले हान्यो। मलाई त त्यो लिरिक्सहरू भन्दा नि म्युजिकले चाहिँ हान्यो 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 एकदम भन्यो नि, त्यो एउटा जोनबाट अर्को जोनमा लगिदियो, मेरो माइन्डै फ्रेस गराइदियो यो गानाले। ओ my God, दामी यार, आगो आगो। पुरानो गानाहरूको चाहिँ हुन्छ नि त्यो एउटा भाइब्सहरू अलग्गै हुन्छ। अघि मैले बोल्दा बोल्दै भने जस्तै यो म्युजिकहरू चाहिँ एकदम क्लियर सुन्नेको छ, त्यही कारणले गर्दा झन् अझ भाइब्सहरू झन् बढेर गएको छ। पुरानो ओरिजिनल त ओरिजिनल भइहाल्यो नि होइन, त्यो त छँदैछ, यो पनि कम चाहिँ छैन है। तपाईँहरूले नि युट्युबमा गएर हेर्नुहोस्, एकदम बवाल आयो, बवाल बवाल बवाल। र अब भिडियो सकिसक्यो होइन, अब फेरि पनि अरू अरू भिडियोहरूमा आउने नै छु, भेटघाट हुने नै छ। त्यतिन्जेलसम्मको लागि तपाईँ र म फेरि छुट्टिन पर्ने हुन्छ। हस्त, बाई, ह्याप्पी तिहार।